दर्शकबिन नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। निर्मलाका बाबुको स्वास्थ्य अवस्था बिग्रँदै बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बाबुको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। छोरीको न्यायका लागि 13औं दिनदेखि धरनामा बसेका निर्मलाका बाबु यज्ञराज पन्तको स्वास्थ्य अवस्थासँगै मानसिक अवस्था पनि बिग्रँदै गएको चिकित्सकहरूले बताएका छन्। मृतक निर्मलाका बाबु रातमा नसुत्ने, बडबडाउने र दिउँसोमा रुँदै अरूलाई गालीगलौज गर्दै बजारमा हिँड्न थालेपछि उहाँलाई सम्हाल्न समस्या भएको स्थानीयवासीले बताएका छन्। पछिल्लो समय उहाँको मानसिक अवस्था अस्वाभाविक रूपमा बिग्रँदै गएपछि परिवार चिन्तित बनेका छन्। निर्मलाको मृत्युपछि यज्ञराज डिप्रेसनमा भएको भन्दै चिकित्सकले उहाँलाई एकान्त वातावरणमा बस्नुपर्ने सुझाव दिएका थिए। तर छोरीको न्यायका लागि अनिश्चितकालीन धरनामा बसेकाले उहाँको स्वास्थ्य अवस्था झनै बिग्रिएको नागरिक सङ्घर्ष समितिका संयोजक मिना भण्डारीले बताउनुभयो। निर्मलाका बाबुको स्वास्थ्य अवस्था बिग्रँदै गएपछि थप उपचारका लागि उहाँलाई काठमाडौँ लैजाने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्मलाका बाबुको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गएकाले स्थानीय प्रशासनबाट परिवार र अधिकारकर्मीको रोअबरमा थप उपचारका लागि यज्ञराजलाई सुविधा सम्पन्न अस्पतालमा पठाउन पहल भइरहेको निमित्त प्रमुख जिल्ला अधिकारी शङ्करबहादुर विष्टले बताउनुभयो। उहाँले निर्मलाका बाबुको बिग्रँदै गएको स्वास्थ्य अवस्थाको बारेमा केन्द्रमा पनि जानकारी गरेको बताउनुभयो। केही दिनदेखि स्वास्थ्य समस्या देखिएपछि चिकित्सकको टोलीले धरनास्थलमै पुगेर पीडित परिवारको स्वास्थ्य परीक्षण गरेको थियो, तर अहिले उहाँको मानसिक अवस्था झनै बिग्रँदै गएको छ।